नमस्कार, म भाग्य नेउपाने, सम्पूर्ण नेपालीहरूलाई स्वागत छ। आज एकदमै दुखद लाइभ लिएर यहाँहरूसम्म म प्रस्तुत भएको छु। आज बिहानै मैले एउटा भिडियो जुन चाहिँ अनलाइनमा एउटा आर्टिकल देखेँ, जसमा चाहिँ पाँचथर जिल्लामा अत्यन्तै दुखद घटना घटेछ, जसमा 9 जनाको मृत्यु भएछ, अरूले हत्या गरिएको रहेछ 9 जनाको। यो अत्यन्तै दुखद घटनालाई लिएर मैले यो लाइभ गरेको छु। यो लाइभ संसारभर पुगोस् म अनुरोध गर्न चाहन्छु। फेसबुकको माध्यमबाट यहाँहरू धेरैले सेयर गरिदिनु होला, ग्रुपमा सेयर गरिदिनु होला र चाँडोभन्दा चाँडो हत्यारा पक्रिएको, जुन चाहिँ कसले हत्या गरेछ ऊ पक्रिएको खबर पनि हामीले ल्याउन पाऊँ। यो लाइभलाई पनि सबैसम्म पुगोस्। म अलिकति अपडेट गर्नेछु र मैले यही कल पनि गर्नेछु पाँचथर जिल्लाको कुन ठाउँमा चाहिँ त्यो घटना भएको हो। त्यहाँ हाम्रो व्यक्ति एकजना सर खगिन सर पुगिसक्नु भएको छ, उहाँसँग विशेष कुराकानी पनि हुनेछ र यो भिडियो तपाईँ जहाँ हुनुहुन्छ सेयर गरिदिनु होला। फेसबुक ग्रुप तात्तातो खबर हेर्नेदेखि नहेर्नेसम्म पुर्याइदिनु होला। भाग्य नेउपानेलाई चिन्नेदेखि नचिन्ने सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला। पाँचथर जिल्लाको मिग्लाजुङ गाउँपालिकामा चाहिँ 9 जनाको हत्या भएको छ। जो लिम्बू परिवारहरू हुनुहुन्छ उहाँहरू चाहिँ 2 किलोमिटरको अन्तरालमा दुई घर परिवार हुनुहुन्थ्यो, ससुरा र ज्वाइँको। त्यो 9 जना दुवैजनालाई गए राति मध्यरातमा चाहिँ अज्ञात समूहले आएर हत्या गरिएको छ, जसमा एकजना नानी चाहिँ बाँचेकी छिन्। ती नानीले चाहिँ भोलि बिहान गाउँलेहरूलाई जुन चाहिँ मुकुट लाएर अनुहार छोपेर आएर चाहिँ हत्या गरेको भन्ने कुरा चाहिँ नानीले बताएका छिन्। हामीले टेलिफोन कल पनि गर्नेछौँ र के भइरहेछ घटनास्थलमा, हत्यारा पत्ता लाग्यो कि छैन त्यसको बारेमा पनि धेरैभन्दा धेरैसम्म चाहिँ पुर्याउनेछौँ र सबै को कसको मृत्यु भयो ती 9 जनाको नाम पनि मैले यही भिडियोमा भन्नेछु। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। तात्तातो खबर हेर्नेदेखि नहेर्नेसम्म म नयाँ कुरोबाट खगिन सर जो चाहिँ फिदिमबाटै हुनुहुन्छ, फिदिम जिल्लाबाट पनि धेरै दुर्गम ठाउँ हो त्यो, जुन चाहिँ 4 घन्टा फिदिम पाँचथरको 4 घन्टा लाग्छ। म उहाँसँग अलिकति कुराकानी गर्छु र तपाईँहरू सम्पूर्ण तात्तातो खबर हेर्नुहुने दर्शकहरूसँग म अनुरोध गर्न चाहन्छु धेरैभन्दा धेरै सेयर गरिदिनु होला। के छ त्यहाँको अवस्था म यो भिडियो मार्फतै भन्नेछु यहाँहरूलाई।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
उहाँको अलिकति नेट पनि टिपेको छैन, फेरि एकचोटि ट्राई गर्नुहोस् त। र म अनुरोध गर्न चाहन्छु जो फेसबुकको माध्यमबाट योभन्दा अघि पनि देशमा धेरै यस्ता हत्याका न्युजहरू आएका छन्, तर यसमा पनि अब यो न्युज मात्रै नआओस्, हत्यारा पनि चाँडोभन्दा चाँडो पक्राउ होस्। म अलिकति जोड्न चाहन्छु, यो कहाँनिर भएको थियो भने पाँचथर जिल्लाको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेमा चाहिँ गए राति मध्यरातमा चाहिँ 9 जनाको हत्या भएको छ। जुन आरुबोटे गाउँपालिका वडा कार्यालयको छेउमा चाहिँ यो घटना भएको हो, जसमा चाहिँ धनराज शर्माका 5 जना परिवार जो चाहिँ ज्वाइँ हुनुहुन्छ भने उहाँको ससुरा बमबहादुर फियाक उहाँको 4 जना परिवार गरी 9 जनाको चाहिँ। सर नमस्कार, जो खगिन सर म अहिले लाइभमा छु है, तपाईँ त्यो घटनास्थलमै हुनुहुन्छ,
हजुर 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 हो भाग्यजी, म घटनास्थलमै छु।
कस्तो छ अवस्था अहिले त्यहाँको?
यहाँ चाहिँ एकदमै विभत्स तरिकाले हेर्नसम्म नसकिने गरी हत्या गरिएको छ। दुईवटा घर 1 किलोमिटरको दूरीमा छन्। यो ज्वाइँ ससुराको घर हो होइन, अनि ज्वाइँ ससुराको घर हो, 1 किलोमिटरका दूरीमा छन्।
हजुर सर,
ससुराको घरमा पनि लासहरू लडिराखेका छन्। प्रहरीले सिल गरेको छ।
हजुर
यसलाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो, प्रदेश प्रहरीको टोली आइसके पछाडि मात्रै यसलाई चाहिँ उठाउने भन्ने खालको प्रारम्भिक जानकारी हामीले पाएका छौँ।
हजुर
एकदमै दर्दनाक अवस्था छ, गाउँ त्रासमा छ, 9 जनाको लास लडेको छ होइन।
हजुर
अनि एकजना बच्चा बाँचेकी छिन्, भागेर बाँचेकी छिन्। उनीमाथि पनि खुकुरी प्रहार अथवा हतियार प्रहार भए पछाडि उनी त्यहाँबाट भागेर बाँचिन्।
हजुर
अनि उनीलाई चाहिँ प्रहरीले अहिले नियन्त्रणमा लिएर अथवा भनौँ उनलाई उद्धार गरेर उपचारको लागि थप उपचारमा पठाएको छ।
हजुर।
उनको पनि अवस्था
जुन चाहिँ 12 वर्षीय सीता खजुम है
सीता खजो।
सर, अहिले त्यो के कारणहरू अलिअलि खुल्न सकेको छ कि छैन? यो के कारणले हत्या गरिएको हो, जुन चाहिँ आफन्त ससुरा ज्वाइँको रहेछ, त्यो केही कुराहरू तपाईँहरूलाई त्यो थाहा छ?
त्यस्तो केही छैन, त्यस्तो केही सुन्न सकेका छैन है। यसमा चाहिँ अब त्यति माइली पाइली भएको परिवार, छोरा नभएको परिवार अनि छोरीहरूमध्ये पनि माइलो ज्वाइँ चाहिँ घर ज्वाइँ जस्तो सासु ससुरालाई केयर गरेर अलिकति नजिकै बसेको प्रारम्भिक जानकारी प्राप्त भएको छ।
हजुर
दुई परिवारको बिचमा पनि अत्यन्त राम्रो छिमेकमा रहेको, पहिला चाहिँ प्रत्यक्ष रूपमा घटना प्रत्यक्ष देख्ने अथवा भनौँ सबैभन्दा पहिला बिहानै घटना देख्नेहरू होइन, उहाँहरूसँग मैले थुप्रै कुराकानी गरेँ।
हजुर हजुर
मैले त्यो कुराकानी नयाँ कुरोमा पनि प्रस्तुत गर्नेछु।
हजुर हजुर
नयाँ कुरो च्यानलमा पनि हामी त्यो कुरा गर्नेछौँ।
हजुर
भरेदेखि रेगुलर रूपमा यी घटनाहरूलाई चाहिँ हामी जानकारी गराउँदै जानेछौँ।
हजुर
उहाँहरूसँगको कुराकानीमा पनि के कुरा खुल्न आउँछ भने राति अथवा केही समय अगाडिदेखि पनि त्यस्तो सस्पेक्टेड अथवा शङ्कास्पद गतिविधिहरू नभएको होइन, यो कल्पनै नगरेको घटना भयो।
हजुर। त्यो गाउँलेहरूलाई चाहिँ थाहा भयो कि भएन सर त्यो राति यस्तो घटना घट्यो भनेर?
केही थाहा भएन, गाउँलेहरू कसैलाई केही पनि थाहा भएन। त्यो बच्चीको बयान अनुसार, बच्चीको प्रारम्भिक रूपमा गरेको कुराकानी अनुसार उनी विक्षिप्त अवस्थामा हुँदै गर्दाखेरि गरेको कुरा एकजना मान्छे थियो भन्ने मात्रै कुरा आएको छ, बाँकी कुरा केही पनि आएको छैन सर।
त्यो के मुकुटहरू लाएर चाहिँ त्यस्तो गर्यो, त्यो अनुहार छोपेर भने के हत्या चाहिँ के खुकुरीहरूले हो कि के हो सर त्यो लासहरूमा तपाईँले?
त्यसमा पनि आएको छैन, त्यस्तो मुकुट लागेको नलागेको भन्ने विषयमा चाहिँ केही पनि खोलेको छैन।
हजुर
अनि अब त्यो कान्छी छोरी यहाँनिर घरमा बसिरहेको, विवाह भएर गइसकेपछि पनि कान्छी छोरी यता माइतमै आएर बसिरहेको होइन।
हजुर
अनि कान्छी छोरी अनि त्यसदेखि पछाडि बुबा आमा अनि साइली छोरीको दुईटी छोरी एउटा घरमा, जसमध्ये एउटी छोरी भागेर बाँचेको अनि माइली छोरीको परिवारै चाहिँ सखाप भएको अवस्था छ।
हजुर।
निम्क्यान अहिले यो परिवारबाट अब जम्मा दुईवटी छोरीहरू मात्रै, जेठी छोरी र साइली छोरी मात्रै बाँचेको अवस्था छ।
त्यो 12 वर्षीय नानीको अवस्था चाहिँ कस्तो छ सर, जुन घाइते नानीको चाहिँ?
12 वर्ष नानीलाई प्रहरीले रेस्क्यु गरिसकेका छ। सबैभन्दा ठुलो प्रमाण भनेकै प्रहरीको लागि त्यही हो। त्यो हिसाबले प्रहरीले त्यो कुरालाई चाहिँ जोगाएको छ, फर्दर उपचारको लागि लगेको छ। उनीसँग कुराकानी गर्न सक्ने पाउने अवस्था छैन।
सर त्यो जस्तै 1.5 किलोमिटर र 1 किलोमिटर ससुरा ज्वाइँको है, बिचमा चाहिँ कसैको घर थिएन त्यहाँ?
भाग्यजी, 1 किलोमिटर बिचमा घरहरू छन्, अब बिचमा चाहिँ ठ्याक्कै अब तर एकान्तमा छ ससुराको घर चाहिँ होइन, अनि ज्वाइँको घर चाहिँ अलिकति मासतिर छ।
हजुर
1 किलोमिटर ठ्याक्कै मैले त्यो मोटरसाइकलमा त्यो डिस्टेन्स चाहिँ नापेँ, 1 किलोमिटर ठ्याक्कै छ ससुराको घर।
हजुर
अब पहिला कुन घरमा घटना घटाइयो, त्यसदेखि पछाडि दोस्रो पटक कुन घरमा भन्नेसम्मको पनि कुरा नखुलेको अवस्था छ। अब ससुराको घरमा चाहिँ तपाईँको ससुरा चाहिँ घरको त्यो मूल ढोकाभन्दा बाहिरै खाटोमा गाउँघरतिर चिकुवामै खाटोमा सुत्ने चलन हुन्छ, त्यसरी सुत्ने हुँदाखेरि ससुराको चाहिँ लास बाहिरै छ होइन।
हजुर हजुर
ससुराको चाहिँ घरको चाहिँ ढोका तोडेको अवस्था छ, अनि त्यो तोडेको भन्दा पनि ढोका खुल्ला छ, त्यो ढोका खुल्लाभित्रपट्टि मझेरीमा लासहरू लडिरहेको देख्न सकिन्छ।
हजुर।
एकदमै विभत्स छ, कहाली लाग्दो छ भाग्यजी। हामी यसको फर्दर कुराहरू नयाँ कुरो च्यानलमा भरेको दिनदेखि लगातार अपलोड गर्नेछौँ, तपाईँले त्यो पनि जानकारी गराइदिनु होला।
नयाँ कुरोमा एकदम सर, ल एकदमै एकदम म गराउँछु सर है, त्यसको भिडियोहरू चाँडै तपाईँहरूले एकदम राम्रो सत्य तथ्य ल्याउनु होला है। अनि दोस्रो चाहिँ के छ भने सर, त्यो जुन मध्यराति कसैलाई पनि थाहा भएन है, त्यो 1.5 किलोमिटर 1 किलोमिटर बिचमा कसै घरलाई पनि थाहा भएन है त्यस्तो कुरा, त्यहाँ बिचको घरलाई पनि सोध्नु भएन है।
सबैभन्दा अचम्मको कुरै त्यही छ, 1 किलोमिटरको दूरीमा हिँडेर आउनु भने 15 मिनट करिबन समय लाग्ने दूरीमा दुईवटा घरको परिवार सखाप हुँदाखेरि त्यो बिचका परिवारहरू कसैलाई पनि थाहा भएन होइन। त्यो मान्छे हिँडेर आयो भन्दाखेरि
हजुर, तपाईँहरूले सोद्धाखेरि उहाँहरूलाई कसैलाई थाहा भएन भन्नुभयो है।
कसैलाई पनि थाहा छैन।
कति बजी रातिको कुरा रहेछ सर यो अन्दाजी?
त्यो भागेर बच्चा भागेर तलतिर छिमेकी दिदीको घरमा पुग्दाखेरि चाहिँ दिदी ढोका खोल्नु न भन्दै पुग्दाखेरि चाहिँ त्यो करिबन 10:30 भएको थियो होला भन्ने बयान दिनुभएको छ त्यो दिदीले।
ए, अनि त्यस पछाडि उहाँहरू चाहिँ त्यो बेलामा जानु भएन छ, भोलि बिहानै जानुभएछ है।
त्यो बेलामा जान सक्ने अवस्थै थिएन। म त त्यो नानीले पानी माग्दै थियो अरे, पानी पनि मैले दिन सकिनँ, म बाहिर निस्किन सकिनँ, पानी पनि पानी धेरैचोटि पानी भन्यो नानीले, पानी नै दिनको लागि बाहिर निस्किन सकिएन भन्ने कुरा गर्नुहुन्छ उहाँले।
ल सर एकदमै धेरै धेरै धन्यवाद यो अपडेट गराउनु भयो। तपाईँ फिदिमदेखि कति घन्टा लाएर जानुभयो? तपाईँ त फिदिममा हुनुहुन्थ्यो।
फिदिमबाट हामी यहाँ करिबन 3.5 घन्टा 4 घन्टाको दूरी हो। हामी बिहानै यहाँ आयौँ, अब भरेदेखि हामी रेगुलर रूपमा यसको कुराहरू चाहिँ जानकारी गराउनेछौँ।
अपडेटहरू पक्कै पनि सर एकदम धेरै धेरै धन्यवाद है। हुन्छ सर है, हस् हस्।
हुन्छ हुन्छ भाग्यजी, हुन्छ हस्।
एकदमै यो चाहिँ आज पाँचथर जिल्लामा भएको अत्यन्तै दुःखद घटना, जो दुई सासू ससुरा र ज्वाइँ त्यो 1 किलोमिटरको अन्तरालमा उहाँहरूको घर थियो, 9 जनाको निधन भएको छ आज, 9 जनाको हत्या गरिएको छ। यो खबर चाहिँ सबैसम्म पुगोस्। तपाईँहरू जो जसले फेसबुक चलाउनुहुन्छ, जो जसले तात्ताको खबर हेर्नुहुन्छ, भर्खरै मैले नयाँ कुरोबाट खबिन लुइटेलसँग उहाँसँग कुरा गरेँ, यी भिडियोहरू त्यहाँ पनि आउनेछन्। यसका हरेक अपडेटहरू मैले फेसबुकमा पनि दिनेछु, यहाँहरू मेरो फेसबुकमा जोडिनु होला र यसको धेरैभन्दा धेरै विरोध होस्। जुन हत्यारा छ यसको चाँडोभन्दा चाँडो पक्राउ गर्न हामीले फेसबुकको माध्यमबाट अब सक्दो विरोध गरौँ। संसारभरि यो लाइभलाई सेयर गरेर सबै नेपालीसम्म पुर्याउँ, किनभने यो अत्यन्तै दुःखद कुरा हो। योभन्दा अगाडि पनि यस्ता घटनाका कुराहरू त यो पछिल्लो समय नेपाली सोसल मिडियामा निर्मला पन्तदेखि पछाडि अनेकौँ घटनाहरूका आएका छन्, तर एकै परिवारमा जो उहाँ यसरी 9-9 जनाको हत्या हुनु, त्यहीमाथि यस्तो दुःखद तरिकाले हुनु भनेको अत्यन्तै दुःख लाग्दो कुरा हो। यसमा सम्बन्धित व्यक्तिहरू जो सम्बन्धित निकायबाट पनि पुगिसक्नु भएको यहाँले हामीले न्युजहरू पनि देखेको छौँ। जो प्रहरी टोली जुन अनुसन्धानबाट धेरै टिमहरू गइसक्नु भएको छ, यसको चाँडै हत्यारा पत्ता लाग्नेछ भन्ने हामीले आशा गरेको छौँ। र यसको हामी जो फेसबुक, हामी जो सचेत नागरिक जो नेपाली छौँ, स्वदेश विदेश जुन देशमा छौँ, यसको हामीले धेरैभन्दा धेरै विरोध हुँ र हत्यारालाई कडाभन्दा कडा कारबाही होस्। यसको त्यत्तिकै जुन चाहिँ विगतमा भएका विभिन्न हत्या जस्तो नहोस्, किनभने विगतमा हत्याराका विभिन्न न्युजहरू सोसल मिडिया मात्रै तात्थे, हत्यारा पत्ता लाग्यो, हत्याराको खुलासादेखि लिएर विभिन्न जुन निर्मला पन्त पछाडि अनेक धेरै जुन चाहिँ भएका घटनाहरूमा त्यहाँ चाहिँ न्युज मात्रै भाइरल भयो, हत्यारा त्यति धेरै पत्ता लागेको छैन। यसमा चाहिँ त्यस्तो नहोस्, म त्यो भन्न चाहन्छु। र अलिकति म यसको अझै अपडेट दिन चाहन्छु। हत्यारामा गरिएका व्यक्तिहरूको नाम चाहिँ म भन्न चाहन्छु, जसमा चाहिँ 26 वर्षीय चाहिँ जस्मिता फियाक हुनुहुन्छ। त्यसै गरी 41 वर्षीय धनराज शेर्मा हुनुहुन्छ। त्यसै गरी सुरुमा 36 वर्षीय जस्मिता फियाक हुनुहुन्छ। 2 नम्बरमा चाहिँ 41 वर्षीय धनराज शर्मा हुनुहुन्छ। 3 नम्बरमा शेर्मा हुनुहुन्छ। 3 नम्बरमा 26 वर्षीय मनकुमारी फियाक हुनुहुन्छ। 4 नम्बरमा 6 वर्षीय ईशा शेर्मा हुनुहुन्छ। यति साना साना नानीको पनि हत्या भएको छ। 5 नम्बरमा 13 वर्षीय यौवन शेर्मा हुनुहुन्छ। 6 नम्बरमा 8 वर्षीय मुन्ना शेर्मा हुनुहुन्छ। 7 नम्बरमा 74 वर्षीय जो चाहिँ बुवा हुनुहुन्छ बमबहादुर फियाक हुनुहुन्छ। एकदमै दुःख लाग्दो छ। त्यसै गरी अर्को 9 नम्बरमा हुनुहुन्छ आशिका खजुक हुनुहुन्छ। अनि उहाँको श्रीमतीको नाम चाहिँ के हो?
बमबहादुर श्रीमतीको नाम नखुलेको।
ए श्रीमती जो चाहिँ 8 नम्बरमा चाहिँ जो बमबहादुर शेर्माको श्रीमतीको नाम चाहिँ खुलेको रहेन रहेछ। र त्यसमा एकजना नानी चाहिँ भागेर बाँच्नु भएको छ। उहाँ चाहिँ 12 वर्षीय सीता खजुम हुनुहुन्छ। उहाँको पनि अहिले घाइते हुनुहुन्छ, उपचारको क्रममा हुनुहुन्छ। यो अपडेट मैले यहाँहरूसम्म लिएर आएको थिएँ। यो सबैसम्म पुगोस्। यसको तातो खबरमा मैले अन्य पनि ल्याउने छु भने नयाँ कुरोमा गएर पनि तपाईँहरूले एकचोटि हेर्नुहोला। म अनुरोध गर्न चाहन्छु मेरो फेसबुकमा जोडिनु होला। यसमा आएका विभिन्न अपडेटहरू मैले प्रस्तुत गर्नेछु। सबै नेपालीसम्म पुगोस् यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। फेसबुक ग्रुप पेज जे जेमा मिल्छ त्यही त्यहीमा सेयर गरिदिनु होला। यसको सक्दो विरोध गरौँ हामी जुन देशमा भए पनि। यो अत्यन्तै दुःखद कुरा हो, त्यही भन्न चाहन्छु। Thank you so much सम्पूर्ण लाइभ हेर्नुहुनेलाई।